काठमाडौँमा अनुभवी व्यक्तिलाई मेयर उम्मेद्वार बनाएका छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बागीलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसको कारबाही। आइजिपी नियुक्तमा सरकारले वरीयता मिचेर विधिको शासनको खिल्ली उडायो, काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। केपी शर्मा ओलीले गरे केशव स्थापी र सुनिता डङ्गोलको प्रशंसा। सिन्धुपाल्चोकमा खुकुरी प्रहारको आरोपमा वडा अध्यक्षका उम्मेद्वार पक्राउ, अन्य दलका उम्मेद्वारहरू चर्चा गर्न लायक पनि छैनन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। स्याङ्जा चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच खुकुरी हानाहान, एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका कार्यकर्तामाथि खुकुरी प्रहार। निर्वाचन जिते सरकारी सुविधा नलिने राप्रपा उम्मेद्वारको घोषणा। बागी उम्मेद्वारलाई एमालेको कारबाही, साधारण सदस्य समेत नरहने गरी निष्कासन। एउटै पदमा दाजुभाइको चुनावी भिडन्त, आमालाई धर्मसङ्कट, कुन छोरो रोज्ने। स्थानीय निर्वाचनमा काङ्ग्रेस राष्ट्रिय रूपमा जित्ने विश्वप्रकाश शर्माको दावी। रोल्पामा माओवादी केन्द्र विरुद्ध काङ्ग्रेस, एमाले र नेत्रविक्रम चन्द विप्लवको गठबन्धन। विकासको कामलाई तीव्र गतिमा लैजान फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुपर्छ, सुनिता डङ्गोलको भनाई। मजदुर आन्दोलनको विरासत एमालेसँग भएको केपी शर्मा ओलीको भनाई। निर्वाचनमा एमालेलाई जनताको साथ रहे राष्ट्रको अभिभार पूरा गर्छ, अध्यक्ष केपी शर्मा ओली। स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न नेत्रविक्रम चन्द विप्लव नेतृत्वको अपिल। गठबन्धनले एमालेको विजय यात्रा रोक्न सक्दैन, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। एसएका प्रश्नपत्रमा त्रुटि, बागी उम्मेद्वार र समर्थकलाई चितवन काङ्ग्रेसको निर्देशन, पार्टीको झण्डा दुरुपयोग नगर्नु। 3 दिनदेखि बेपत्ता विनिताको शव टुक्रा पारी गाडिएको अवस्थामा भेटियो। धीराज प्रताप सिंहलाई आइजिपी बढुवा गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्ने तयारी। भारतमा पछिल्लो 24 घण्टामा 3324 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, नेपालमा तरास। केपी शर्मा ओलीलाई विश्वप्रकाश शर्माको जवाब, तपाई 1 क्विन्टल आलु, हामी 5 तोला सुन हौँ, सुनको मूल्य तोलाको 99,000। र पल शाह कहिले छोड्दैछन् त, यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायकका नरहेको टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए तापनि उनीहरू चर्चा गर्न लायक नभएको बताएका हुन्। अन्तर्राष्ट्रिय श्रम दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजय गराउन पनि सबैलाई आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा गर्ने बनाउने सङ्कल्पका साथ एमाले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताएका छन्। उनले केशव स्थापीको अनुभव र अन्य युवा उम्मेद्वारहरूको जोसलाई मिलन गरेर काठमाडौँ महानगरपालिकालाई आफ्नो पार्टी समृद्ध बनाउन चाहेको समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकमा खुकुरी प्रहार गरेको आरोपमा वडा अध्यक्षका एक उम्मेद्वारलाई प्रहरीले पक्राउ गरेको छ। पाँचपोखरी थाङपाल गाउँपालिका 7मा एमालेबाट वडा अध्यक्षको उम्मेद्वार बनेका सुके तामाङलाई पक्राउ गरेको र खुकुरी प्रहारमा संलग्न देवराज गुरुङको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। खुकुरी प्रहारबाट घाइते भएका माओवादी केन्द्र निकट वाइसिएल नेपाल अन्तर्गत प्रसार प्रसार समितिका सदस्य जीवन पुरी, विनोद गिरी र रोहित गिरीलाई उपचारका लागि काठमाडौँको न्युरो अस्पतालमा भर्ना गरिएको उनले बताएका हुन्। नेकपा माओवादी केन्द्र।
सिन्धुपाल्चोकले विज्ञप्ति निकालेर घटनाको विरोध गर्दै दोषीलाई कारबाहीको माग गरेको छ। विज्ञप्तिमा आक्रमणकारीले वाइसेलका कार्यकर्ताले प्रयोग गरेको मोटरसाइकललाई समेत पूर्ण रूपमा नष्ट बनाएको पनि उल्लेख गरेको छ। यसैबीच न्युरो अस्पतालमा उपचार गरिरहेका घाइतेहरूलाई भेट्न पूर्व सामाजिक विकास मन्त्री बागमती प्रदेश सांसद युवराज दुलाल शरद पुगेका छन् भने सिटी स्क्यान गरेर मात्र घाइतेहरूको अवस्थाको बारेमा भन्न सकिने डाक्टरहरूले आफूलाई बताएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्तिमा आपत्ति जनाएका छन्। सरकारले आइतबार मन्त्रिपरिषदबाट 4 जना एआइजी मध्ये धीराज प्रताप सिंहलाई आइजिपी नियुक्त गरेको थियो। वरीयता र प्रक्रिया मिचेर सिंहलाई आइजिपी नियुक्त गरिएको कोइरालाको आरोप रहेको छ। सिंहलाई नियुक्त गर्ने निर्णय गरेर सरकारले विधिको शासनको खिल्ली उडाउने काम गरेको कोइरालाले आरोप लगाएका छन्। सरकारको यो निर्णयले सिङ्गो प्रहरी सङ्गठनलाई फेरि एकपटक विवादमा ल्याएको छ, कोइरालाले ट्विटर मार्फत भनेका हुन्। दर्शकबिन, यसैबीच यता बागी उम्मेद्वारहरूलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले कारवाही गरेको छ। स्थानीय तह निर्वाचनमा पार्टीको आधिकारिक उम्मेदवारी विरुद्ध बागी उम्मेदवारी दर्ता गराउने आधा दर्जन भन्दा बढीलाई उम्मेद्वारलाई नेपाली काङ्ग्रेस उदयपुरले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको बताइएको छ। बागीको प्रस्ताव तथा समर्थक समेतलाई साधारण सदस्य नरहने गरी कारवाही गरिएको हो। पार्टीले आइतबार जारी गरेको विज्ञप्तिमा पार्टी केन्द्रीय कार्यालयबाट प्राप्त 16 वैशाखको पत्र र जिल्ला पार्टीको 14 वैशाखको विज्ञप्ति अनुसार आधिकारिक उम्मेद्वार विरुद्ध विद्रोही उम्मेदवारी दिनेलाई कारवाही गरिएको उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले मकवानपुरले पनि बागी उम्मेदवारीलाई दिएका एमालेका नेता तथा कार्यकर्तालाई कारवाही गरेको छ। आसन्न स्थानीय तह निर्वाचनमा बागी उम्मेदवारी दिएका नेकपा एमालेका सदस्यहरूलाई एमाले मकवानपुरले कारवाही गरेको हो। एमाले मकवानपुरले मकवानपुर गढी गाउँपालिकाका कृष्ण कणेल, हेटौडा उपमहानगरपालिकाका लगायतका कैयौं नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन गरेको नेकपा एमाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता दाजुभाइ एउटै पदमा चुनावी भिडन्त भएपछि आमालाई हम्मे हम्मे परेको छ। स्थानीय तह निर्वाचनमा परिवारकै सदस्यहरू समेत एक अर्काको प्रतिद्वन्द्वी बनेर चुनावी मैदानमा उत्रिएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 1 मा सहेदार दाजुभाइ एउटै पदका लागि अलग अलग पार्टीबाट चुनावी मैदानमा उत्रिएका छन्। आमालाई धर्म सङ्कट परेको छ। नेपालगञ्ज वडा नम्बर 1 को अध्यक्षमा नेकपा एमालेबाट प्रमोद रिजाल उम्मेद्वार छन् भने नेपाली काङ्ग्रेसबाट प्रमोदका साहेदार दाई विनोद रिजाल उम्मेद्वार बनेका छन्। यसै पनि चर्चामा रहेको नेपालगञ्जको निर्वाचनलाई दाजुभाइको भिडन्तले थप रोचक बनाएको छ भने दाजुभाइ नै चुनावमा फरक फरक पार्टीबाट उम्मेद्वार बनेपछि परिवारका सदस्यहरू कसलाई भोटिङ मतदान गर्ने भन्ने दोधारमा परेका छन्। दर्शकबिन, यसैबीच यता रोल्पामा माओवादी केन्द्र विरुद्ध काङ्ग्रेस, एमाले र नेत्रविक्रम चन्द विप्लवको गठबन्धन भएको छ। र सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले थुप्रै पालिकाहरूमा नेकपा एमाले विरुद्ध गठबन्धन गरेका छन्, तर रोल्पामा भने ठिक उल्टो भएको छ। माओवादी केन्द्र विरुद्ध काङ्ग्रेस एमाले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले समेत गठबन्धन गरेको छ। सुनसहरी गाउँपालिकामा काङ्ग्रेस, एमाले र विप्लव समूहको गठबन्धन छ भने थावाङ माडी र त्रिवेणी गाउँपालिकामा काङ्ग्रेस र एमाले मिलेर माओवादी केन्द्र सँग प्रतिस्पर्धा गर्ने भएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनले एमालेको विजय यात्रा रोक्न सक्दैन भन्दै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले ठोकुवा गरेका छन्। नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पाँच दलीय गठबन्धनले नेकपा एमालेको विजय यात्रालाई रोक्न नसक्ने बताएका हुन्। चितवनको रत्ननगर नगरपालिका 6 बछौलीमा नेकपा एमालेको पार्टी कार्यालय उद्घाटन गर्दै पाण्डेले पाँच दलीय गठबन्धन धर्मराएको समेत बताएका छन्। एमालेको शक्ति बलियो बलियो रहेको भन्दै उनले पाँच दलको गठबन्धनले एमालेको विजय यात्रालाई रोक्न नसक्ने बताएका हुन्। दर्शकबिन, यसैबीच स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न नेत्रविक्रम चन्द विप्लवले अपिल गरेका छन्। दर्शकबिन, यसैबीच यता माध्यमिक शिक्षा परीक्षा एसईई का प्रश्नपत्रहरू त्रुटि भेटिएपछि विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। यही वैशाख 13 गते विज्ञान विषयको परीक्षा भयो। प्रश्नपत्रमा त्रुटि भेटियो। सामाजिक सञ्जालमा त्यो छरपष्ट भएको बताइएको छ। त्रुटिले विद्यार्थीको मनोबल गिराउने र उनीहरूमा मारमा पर्ने कास्कीका विज्ञान शिक्षक पुष्प पौडेलले उल्लेख गरेका छन्। त्यस्तो प्रश्नपत्र बनाउनेलाई कारवाही सहित पीडित विद्यार्थीलाई क्षतिपूर्तिको व्यवस्थापन गर्न उनले सामाजिक सञ्जाल मार्फत माग गरेका छन्। विज्ञान विषयको प्रश्नपत्रमा अङ्ग्रेजी अनुवाद गलत भएको, पाठ्यक्रमभन्दा बाहिरबाट प्रश्न सोधिएको, सान्दर्भिक नभएको, अस्पष्टता, टेबल लगायत त्रुटि रहेको उनको भनाइरहेको छ। शिक्षक पौडेलको भनाइमा अरू व्यक्तिले पनि सहमति जनाएका छन्। दर्शकबिन, यसैबीच यता इलाम नगरपालिका 8 सिफ्राङकीमा एक महिलाको शव गाडेको अवस्थामा फेला परेको छ। विगत 3 दिनदेखि बेपत्ता स्थानीय अन्दाजी 31 वर्षीय विनिता काफ्लेको शव गाडिएको अवस्थामा शनिबार फेला परेको हो। खनेको ठाउँ देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाएपछि प्रहरीले घटनास्थलतर्फबाट गाडिएको अवस्थामा शव निकालेको थियो। जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गङ्गबहादुर थापाका अनुसार महिलाको शव घाँटी, रेटी, टाउको र शरीरको भाग छुट्याएको अवस्थामा फेला परेको, उनको हात पनि काटेर टुक्रा पारिएको अवस्थामा शव भेटिएको उनले बताएका छन्। घटना प्राकृतिक हेर्दा विनिताको हत्या गरी जमिनमा गाडिएको सजिलै बुझ्न सकिने थापाले बताएका छन्। घटनाको थप अनुसन्धान जारी रहेको र हत्याराको पहिचान नजिक पुगेको उनले बताएका छन्। विनिताका पतिको 2 वर्षअघि मात्र विदेशमा मृत्यु भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिममा छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु भएको छ। कैलालीमा माछा मार्ने क्रममा 2 जनाको मृत्यु भएको छ। माछा मार्न कर्णाली नदी किनारामा पुगेका 81 बेहोस भएका टिकापुर नगरपालिका 1 शिव नगरका 59 वर्षीय शोभा थारूको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यसैगरी जिल्लाको घोडाघोडी नगरपालिका 4 रामशिखर झालमा 22 वर्षीय नरेश बुढाको नजिकैको बेदनी खोलामा बिजुलीद्वारा माछा मार्ने क्रममा करेन्ट लागेर मृत भएको बताइएको छ। मृतक बुढासँगै माछा मार्न सोही खोलामा गएका कैलाश ठगुन्ना, अनिल चौधरी र ललिता बुढालाई नियन्त्रणमा लिई अनुसन्धान भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्घाखाँचीमा खोलाले बगाएर एकजना बालिकाको मृत्यु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा गैराती गएको बाढीले बगाएर एकजना बालिकाको ज्यान गएको हो। दर्शकबिन, यसैबीच यता भने चितवनमा बाघको आक्रमणबाट चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको कसरा हात्तीसार केन्द्रमा कार्यरत एक कर्मचारीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्को हप्तादेखि देशभर इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको छाता सङ्गठन इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले नेपालमा अर्को सातादेखि देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले टाटा एयरटेल, सिफली लगायत आउटस्ट्रिम प्राइभेट कम्पनीलाई भुक्तानीका लागि विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेकाले ती कम्पनीलाई विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्तादेखि देशभर इन्टरनेट बन्द हुने स्थिति आएको आइएसपानले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना सङ्क्रमण भाइरस पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरस थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर पछिल्लो 24 घण्टामा 2214 जनाको परीक्षण गर्दा थप 5 जना कोरोना भाइरस सङ्क्रमण थपिएको बताइएको छ। यस्तै 17 जनामा कोरोना भाइरस सङ्क्रमण मुक्त भएको छ। पछिल्लो 24 घण्टामा देशभर 74,646 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। देशभर हालसम्म 230 जना कोरोनाका सक्रिय सङ्क्रमित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अब के पल शाह छुट्लान् त भनेर सबै जनताहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, पल शाहको दुवै मुद्दा उच्च अदालत पोखराले एकैपटक हेर्ने भनेको छ। पोखरा उच्च अदालत पोखराले पल शाहलाई दुवै छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको हो। बलात्कार आरोप लागेका पल शाहलाई जिल्ला अदालत तनहुँ र नवलपुरले थुनामा राख्ने आदेश दिएको थियो। दुवै अदालतको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। दर्शकबिन, उच्च अदालतले भने दुवै मुद्दा सँगै राखेर हेर्ने भन्दै एकसाथ पेश गर्न आदेश दिएको अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। अरू केही भएको छैन, दुवै निवेदन सँगै राखेर हेर्ने भनिएको छ। उनले भने अलग अलग पेश भएको थियो, आज एउटा मात्र पेश भएको थियो। नवलपुर र तनहुँको सँगै राखेर हेर्ने भएको बताइएको छ।
दर्शकबिन, पल शाह।